टिकाउने मान्छे त्यही एउटा प्रचण्ड हो। त्यो पनि उहाँको प्रधानमन्त्रीको कुर्सी कहिले खुसी थाहा छैन। अब कङ्ग्रेस एमाले भने जहिले जहाँ पनि फर्किन सक्छ। राजसंस्था भनेर हामीले बकबक मात्रै गरेका छैनौँ। नेपालमा राजसंस्था फर्काउने हामी अन्तिम बिन्दुमा पुगिसकेका छौँ। कुरा बुझ्नुभयो तपाईँले?
खोइ त, कहीँ कतै केही देखिँदैन।
होइन, यहाँ सुन्नुहोस् न, श्रीपेच लाउन बाँकी छ, यहाँ सुन्नुहोस्, श्रीपेच लाउने दिन नजिक आउँदैछ। कुरा उपस्थित रूपमा यो नेपालको गणतन्त्र आइसकेपछि चाहिँ नयाँ पुस्ताको रूपमा यो देशको प्रधानमन्त्री भनेको बालेन शाह हो।
राजाले केही पनि गर्न सकेन, जनतालाई चाहिँ केही दिन सकेन भनेर 62-63मा लाखौं जनताहरू सडकमा आएर राजालाई चाहिँ राजगद्दीबाट चाहिँ नागार्जुनमा पुर्याए। तपाईँहरू चाहिँ एउटा युवामा लागिराख्नु भएको छ, गणतन्त्रको विरुद्धमा लागिराख्नु भएको छ, खासै यसको राज चाहिँ के, यसको मतलब चाहिँ के हो भनिदिनुहोस् त।
जुन यो चाहिँ लुच्छाचुरी, सत्ताको लुच्छाचुरी, जनताको काम केही पनि भएको छैन, देश र जनताको काम केही पनि भएको छैन। खालि सत्तामा को प्रधानमन्त्री हुने, को गृहमन्त्री हुने, कसरी धनी हुने, कसरी पैसा लुट्ने बाहेक अर्को कुनै यो नेताहरूले केही गर्न सकेका छैन। त्यसैले हामी चाहिँ किन राजसंस्थाको पक्षमा छौँ भन्दा चाहिँ तपाईँ हामीलाई नेपाली बनाउनु नै राजसंस्था हो। राजसंस्था थियो र सिङ्गो नेपाल छ, तपाईँ हामीले राजनीति गर्न पाएको छौँ, तपाईँ हामी बाँचिरहेको छौँ, नेपाली भन्दा गर्व गर्न पाइरहेको छौँ।
भनेपछि राजाले बनाएको देशमा अरूले चाहिँ बोल्न नपाउने भन्ने भाव तपाईँले अहिले पनि देखाउनु भयो होइन त?
नेपालको राजसंस्था हुँदाखेरि नेपालको राजसंस्थाले मैले तपाईँलाई के सम्झाउन चाहन्छु भने राणा शासन हटाएर प्रजातन्त्र ल्याउने काम नेपालको राजसंस्थाले गरे हो। राजा र चाहिँ जनता मिलेर ल्याएको हो। जनताको लागि सधैँभरि चाहिँ अगाडि बढ्ने, सधैँभरि घाँटी थाप्ने नेपालको राजसंस्थै थियो र अहिले पनि छ। र रहेको गणतन्त्रमा चाहिँ बोल्न पाइँदैन। किन भन्दा तपाईँहरूको चाहिँ विभिन्न यो युट्युब मिडियालाई सुद्धा चाहिँ विभिन्न विधेयक ल्याएर अङ्कुश लगाउने काम गणतन्त्रवादीले गरिरहेछन्। अहिले पनि दिल्ली राम खनाललाई बोलेको आधारमा पटक पटक थुनेको छ छैन, जेलमा हालेको छैन।
संविधान विपरीत बोल्न पाएन नि त हजुर। संविधानको विपरीत कसैको मानहानि हुने गरिकन, कसैको गोपनीयता भङ्ग हुने गरी, कसैको चरित्र हत्या हुने गरी बोल्न त कानुनले पनि त दिएको छैन नि।
यो नेताहरूले बोलेको चाहिँ के हो?
गणतन्त्र भन्ने बित्तिकै तपाईँको जे पनि बोल्न पाउने।
अनि यो अहिले नेताहरूले बोलेको चाहिँ के हो? संविधान अनुकूल छ नेताहरूले बोलेको कुरा। राष्ट्रघाती, जनघाती भ्रष्टाचार गर्ने, यो देशको चाहिँ सूचना बेच्ने, विभिन्न विदेशीको दलाली गर्ने, त्यो चाहिँ संविधान अनुकूल छ, राष्ट्रको पक्षमा छ तपाईँलाई लाग्छ?
तपाईँ कुन कुन नेताले गर्यो दलाली भन्नुहोस् त नाम।
तपाईँले चाहिँ अहिले चाहिँ कुन कुन नेता चिन्नु भएको छ? जस्तै अहिले मान्नु
सबै अहिले समग्र सबै शीर्ष नेताहरू भन्नुहोस् न।
तपाईँले यो देशमा नेता चाहिँ को जस्तो लाग्छ, को छ जस्तो लाग्छ? यो देशको नेता, प्रधानमन्त्री, जनताको काम गर्ने बरु बालेन शाह देखिएको छ। उहाँले जति काम यो देशको प्रधानमन्त्री गरेको छ, यो देशको चाहिँ राष्ट्रपतिले गरेको छ, यो देशको गृहमन्त्रीले गरेको छ। भनेपछि अघोषित रूपमा यो नेपालको गणतन्त्र आइसकेपछि चाहिँ नयाँ पुस्ताको रूपमा यो देशको प्रधानमन्त्री भनेको बालेन शाह हो।
भनेपछि बालेन शाहलाई मान्नुहुन्छ, अरू नेताहरूले तपाईँले मान्नुहुन्न।
अरू नेता हामीले मात्रै होइन, तपाईँले नै मान्नु भएको छैन नि। अब यो नेताले संसदमा जाने, जुवारी खेल्ने, लडाइँ गर्ने, कुस्ती खेल्ने, फाइट खेल्ने, मलाई यो
पूर्व राजा भन्दा पनि धेरै काम गर्नु भएको छ बालेनजीले।
अब राजसंस्थाको विशेषता मैले तपाईँलाई सुरुमै भनिहालेँ।
के हो खासमा?
राजसंस्था, शाहवंशीय राजसंस्थाले नेपाली जनताहरूको अगुवाईमा सिङ्गो नेपाल निर्माण गर्यो, हाम्रो धर्म संस्कृति परम्परा जोगाउने काम गर्यो।
त्यो त समग्र नेपाली लडे नेपाल बनाए, त्यो एउटा सिङ्गो राजा मात्रको कुरा आउँदैन नि त्यसमा त।
राज संस्थाको महत्त्व छुट्टै हुन्छ। बालेन शाहको कारण
जहाँ जनता हुन्छ त्यहाँ राजा हुन्छ नि होइन? जनता नभए राजा हुन्छ र? सिङ्गल राजाले मात्र देश बनाएको भन्ने कुरा त यो तपाईँको गलत होइन र?
के त राजा नहुँदा त चाहिँ यो माउरीको चाहिँ रानो चाहिँ निस्केपछि जुन माउरीहरू छरपष्ट भएर चाहिँ जहाँ जहाँ पनि गएर ठोकेर मर्छ नि, त्यही अवस्थामा नेपाल अहिले पुगेको छ त। अहिले तपाईँले चाहिँ यो नेपालमा पार्टीको कार्यकर्ता बाहेक नेपाली जनता पाउनुहुन्छ, जहाँ एमाले भेट्नुहुन्छ, कङ्ग्रेस भेट्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी भेट्नुहुन्छ, मधेसी पार्टी
यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा त पार्टीका कार्यकर्ता हुन्छन्, दलीय व्यवस्थामा चाहिँ तपाईँको चाहिँ पार्टी हुन्छ, दल हुन्छ र त्यसै कार्यकर्ता हुन्छ नि। दलीय व्यवस्था हो नि हजुर।
तपाईँ पनि दलको कार्यकर्ता हो र?
हामी त पत्रकार हो,
त्यही त नेपाली भएर मात्र पाइँदैन दलीय व्यवस्थामा। तपाईँले क्वेसन गर्नु भएन।
दलका कार्यकर्ता पनि नेपाली हुन्
त्यसो मैले के भन्नु खोजेँ भन्दा चाहिँ हामीले चाहिँ अहिले जुन किसिमले चाहिँ नेपालभन्दा माथि केही पनि छैन भन्ने कुरा सोचिरहेको छौँ। तर दलीय व्यवस्थामा चाहिँ दलकै कार्यकर्ता हुनुपर्ने, कङ्ग्रेसै हुनुपर्ने, एमाले नै हुनुपर्ने, राष्ट्रिय स्वतन्त्र पार्टी नै हुनुपर्ने, अथवा विभिन्न पार्टीको कार्यकर्ता भएपछि मात्रै तपाईँ चाहिँ अनि केही काम गर्न पाउने, तपाईँले खाना पाउने, तपाईँको जीवनयापन चल्ने हो र? त्यो व्यवस्था लिएर आएको हो र नेपाली जनताले? नेपाली जनताले झुक्क्याएर नेपाली जनता र यो माटो सुहाउँदो व्यवस्था खारेज गरेर नेपाली जनतालाई गुमराहमा राखेर ल्याएको गणतान्त्रिक व्यवस्था यो घोषणा गर्दाखेरि मरिसकेको थियो। कङ्ग्रेसले भन्छ लोकतन्त्र दिवस भन्छ, माओवादीले भन्छ गणतन्त्र दिवस भन्छ।
होइन? अहिले त संविधानमा गणतन्त्र दिवस भनेर भनेको छ नि, कस्तो काङ्ग्रेस कम्युनिस्टको कुरा गर्नुभएको होइन?
काङ्ग्रेसले त खै गणतन्त्र चाहिँ दिवस मनाएको अहिलेसम्म देखेकै छैन।
भोलि कङ्ग्रेसले पनि गणतन्त्र दिवस नै मनाउने हो।
जुन संविधानमा नेपाली जनताको हक हित सुनिश्चित छैन, जुन संविधानले नेपालको हिन्दू राष्ट्र हटायो, जुन संविधानले नेपालको राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको राजसंस्था हटायो, जुन संविधानले तपाईँको चाहिँ यो देशलाई चाहिँ सात टुक्रामा विभाजन गर्यो, त्यो संविधानको तपाईँले चाहिँ पक्ष पोषण गरेर दुवाई गरेर चाहिँ यो चाहिँ के कानुन, म चाहिँ कानुन मान्छु, म चाहिँ कानुन सम्मत छु भन्नु खोजेको हो र?
हामी त बगाइता कानुन त मान्नुपर्छ, नेपाली नागरिक भएपछि नेपालको संविधान त मान्छौँ नि त हामीले, होइन?
त्यसैले यो संविधान भनेको संविधान दिवस पनि कालो दिन हो, गणतन्त्र दिवस पनि कालो दिन हो। कुरा बुझ्नुभयो नि? यो संविधान भनेको कालो संविधान हो। यो संविधान नेपाली जनताको हकहितमा छैन। यो संविधान भनेको धर्म सिद्धाउने, राष्ट्र सिद्धाउने, नेपाली जनतालाई चाहिँ खण्डित गर्ने र यो संविधानले नेपालको सम्पूर्ण भूगोल मेटाउने काम गरिरहेछ। यो संविधानले चाहिँ विदेशीको इसारामा घोषणा भएको यो संविधान र यो गणतन्त्र दिवस अब जनताले चाहिँ यो भ्रममा परेर स्वीकार्नेवाला छैनन्। यो सरकारमा रहन्जेल यिनीहरूले मनाउँछन्, त्यसपछि यो सकियो।
तपाईँहरू राजावादी अझ भनौँ राज संस्था फर्काउन चाहनेहरूको थुप्रै झुन्डा हामीले देख्छौँ क्या, बुझ्नु भएन? एउटा तपाईँको अर्को दुर्गा प्रसाई पनि अहिले राज संस्था भन्छन्, अरू समथिङ अरू राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू पनि राज संस्था भन्छन्। तर छाँटकाट हेर्दा त भन्छन् नि, एउटा नेपाली उखान छ नि, खुट्टी हेर्दा चाल पाइयो भनेर। तपाईँहरू त्यो छोटो छोटो झुन्डले चाहिँ राज संस्था आउँछ जस्तो लाग्छ तपाईँलाई?
तपाईँले फेरि 63को आन्दोलनमा कङ्ग्रेसले चाहिँ त्यत्रो ठुलो पार्टीले 40-50 जना मान्छे लिएर गिरिजा प्रसाद कोइरालाले तत्कालीन प्रधानमन्त्री उहाँले चाहिँ आन्दोलनको सुरुवात गर्नुभएको थियो, प्रतिनिधि सभाको पुनर्स्थापना गर भनेर। कुरा बुझ्नुभयो नि? त्यो बेला उहाँको एउटा दल मात्रै थियो। त्यो 1 महिना, 2 महिना, 3 महिना, 4 महिना लम्बियो। लम्बिएपछि यस्तो आन्दोलनले गणतन्त्र लोकतन्त्र आउँछ र प्रतिनिधि सभाको पुनर्स्थापना हुन्छ र भने त्यही बेला भएका दलहरूले क्वेसन मार्क खडा गर्थे, प्रश्न चिन्ह खडा। तपाईँहरू जस्तै मिडियाले के गरे होला, के जात्रा देखायो होला भन्ने लाग्थ्यो क्या मान्छेलाई। त्यसपछि त्यो पछि ठुल्ठुलो हुँदै गयो। अनि तपाईँले भने जस्तै गणतान्त्रिक झुन्डहरू मिल्दै मिल्दै 7 दल, 8 दल, अहिले भएको कान्तिपुर टिभी पनि एउटा दलको रूपमा काम गरेर चाहिँ अनि लोकतन्त्रको आन्दोलन हामीले गऱ्यौँ भने यिनीहरूले जस लिए। मैले यो किन भनिरहेको छु भन्दाखेरि चाहिँ राजसंस्था भनेको साझा मुद्दा हो। त्यो साझा मुद्दा समूह बनाएर पार्टी बनाएर जसले बोक्न पनि मिल्छ। अनि यो चाहिँ ब्यारिकमा राखे जस्तो, सिपाही भेला पारे जस्तो त जम्मै एक ठाउँमा बस्नुपर्छ अनि तिमीहरूले चाहिँ राजसंस्था फर्काउनुपर्छ भन्ने कुरो होइन। यो राजसंस्था भनेको साझा विषय हो। हरेक जनताले सङ्गठन खोलेर करोडौँ जनताले करोडौँ सङ्गठन भेला पारेर चाहिँ राजसंस्था फर्काइदियो भइहाल्यो। यो झुन्ड झुन्ड भन्दा नि हर्क साम्पाङले एक्लै बोलायो भनेर मेयर जितेन। जित्नुभन्दा अगाडि त हर्क साम्पाङलाई मान्छेले बौलायो भन्थ्यो। यहाँको बालेन्द्र शाहलाई पनि मान्छेले त एक्लै हिँडेको छ, यो के हो र, यत्रो ठुलो पार्टीको हेभी वेटका मान्छेहरू लडिरहेको छन्, यसले जित्छ र? तपाईँ जस्तै मिडियाका मान्छेहरूले हेलात्तो गरेर पाइन्थ्यो नि त, पछि उहाँ भएर आउनुभयो त।
जसलाई राजा बन्नु छ उहाँ चाहिँ सुतिराख्नु भएको छ। तपाईँहरू चाहिँ जो राजासँग कुनै साइनो सम्बन्ध छैन, तपाईँहरू चाहिँ राजा भनेर चाहिँ कराइराख्नु भएको छ। स्वयं राजा चाहिँ आउनु पर्दैन आन्दोलनमा, मतलब चाहिँ सडकमा
यो राजा भने चाहिँ हामीलाई खाँचो भयो क्या। ज्ञानेन्द्र सरकारलाई श्रीपेचको खाँचो छैन, उहाँलाई श्रीपेच चाहिँ लाउनु मन थियो भने त्यही बेला छोड्दैन थियो। यो देशको चाहिँ राष्ट्रिय अखण्डताको लागि, यो देशको चाहिँ एउटा दीर्घकालीन चाहिँ अस्तित्वको लागि चाहिँ हामीलाई चाहिँ राजसंस्थाको खाँचो भयो नेपाली जनतालाई। त्यसैले हामीले चाहिँ राजसंस्था चाहिँ आउनु पर्यो, ल्याउनु पर्यो, चाँडो फर्काउनु पर्यो भन्ने कुरा गरिरहेको छ। यो ज्ञानेन्द्र सरकारलाई श्रीपेच लाउनु रहर थियो भने त विभिन्न पार्टीमा चाहिँ त्यहाँ चलखेल गरेर पार्टी फुटाइदिएर आफ्नै दल खोलेर विभिन्न हुन्थ्यो होला नि त।
नसके पनि हुनसक्छ नि, होइन?
जब हिजो जङ्गली भएको एउटा माओवादीले त यत्रो काम गर्यो, राजसंस्था त यो नेपाल बनाउने राजसंस्थाले जे पनि गर्न सक्छ। खै प्रहरी प्रशासनमा एउटा गृहमन्त्री जाने बित्तिकै टोटल हेरफेर हुन्छ, के अर्थ छ? अब आर्मीलाई चाहिँ लगभग जनमुक्ति सेना छिराएर सिधाइदिइसकेको अवस्था छ। अब ब्युरोक्राट जानुहुन्छ त्यहाँ जम्मै पार्टीहरूको चाहिँ युनियन, कर्मचारी युनियन, पार्टीको सङ्गठन हुन लाग्छ।
यो कुरालाई त तपाईँले जनमुक्ति सेना र नेपाली सेनाको जुन समाजको कुरा गर्नुभयो, यो त विश्वव्यापी हो। हामीले हेर्दा जुनसुकै पनि देशमा शान्ति प्रक्रिया भएपछि सेनाको मेलमिलाप एउटा विधि अनुसार, एउटा पद्धति अनुसार मेलमिलाप भएर जाने कुरा हो यो, होइन? तपाईँहरूले त के, तपाईँले यो विश्व एसियाको प्रचलित नियमलाई मान्नुहुन्न तपाईँहरू?
संसारमै आतंकवादीले देश चलाएको चाहिँ नेपालमै हो।
कसरी
2007 सालमा काङ्ग्रेस र त्यति बेलाको चाहिँ मतलब राजासँग एउटा राणालाई फालिसके एउटा सम्झौता भइसकेपछि काङ्ग्रेसको जनमुक्ति सेना चाहिँ नेपाली सेनामा समायोजन भएको बिर्सिनुभयो तपाईँ? इतिहास त पढ्ने गर्नु।
नेपाली सेनामा होइन, नेपाल प्रहरीमा,
किन नेपाली सेनामा जर्नेल अहिलेसम्म जिउँदा मान्छेहरू छन्, समथिङ राई, होइन? भनेपछि त्यो त शान्ति प्रक्रियाको एउटा प्रक्रिया हो।
तपाईँ भ्रममा हुनुहुन्छ। त्यो गर्न नहुने समय, त्यो गर्न नहुने डिबी लामा जस्ता मान्छे कङ्ग्रेसी लडाकु चाहिँ जुन प्रहरीमा गइसकेपछि नेपाल प्रहरी के भयो? तपाईँलाई मैले क्वेसन गरेँ, तपाईँले मान्नुहोस् न, अहिले नेपाली जनताको छोरा चाहिँ कुनै सेनाको क्यारियर हुनु पऱ्यो भने त्यसको छाती नापेर त्यसलाई चाहिँ एक महिनासम्म प्रोसेस गरेर त्यसका सारा कुराहरू अध्ययन अनुसन्धान गरेर त्यो बल्ल अफिसर हुन्छ। तपाईँ चाहिँ मान्छे मारे भन, कर्नेल हुनु पाउने, जसाब हुनु पाउने, चिप्साब हुनु पाउने, त्यो कहीँ हुन्छ त? जनयुद्ध लडेको माओवादीहरू सबैभन्दा बढी दुश्मन कसलाई सोचे? कङ्ग्रेसलाई। कति कङ्ग्रेस मार्यो उनीहरूले त्यो बेला। त्योसँग गएर घाँटी मिलेर घाँटी जोडेर अहिले चाहिँ छोरीलाई चाहिँ के अरे चाहिँ रेणु दाहाललाई चुनाव जिताउनेसम्म नेपाली कङ्ग्रेस पुग्यो, कोही पुगेन। देखेकै कुरा हो। त्यसैले मैले भने
52 सालमा सुरु भएको जनयुद्धले कहिले पनि काङ्ग्रेसलाई दुश्मन सम्झेन।
राजा ज्ञानेन्द्रको विरुद्धमा थियो, यो देशको व्यवस्थाको विरुद्धमा थियो।
तपाईँले प्रचण्ड बोलाएर ल्याउनुहोस्, म यहाँ चाहिँ वान टु वान गफ गर्छु।
ठिक छ,
त्यो बेला चाहिँ कङ्ग्रेस त्यो बेलाको तत्कालीन सरकार विरुद्ध चाहिँ 42 सूत्री माग राखेर चाहिँ
प्रचण्ड आउनै पर्दैन। तपाईँ अहिले गणतन्त्रको व्यवस्थामा हुनुहुन्छ तपाईँ हो। 2072 तिरको संविधानको चाहिँ नियम ऐनभित्र हुनुहुन्छ तपाईँ। तपाईँ भन्नुहोस्, राजतन्त्र राजतन्त्र भनेर तपाईँहरू बक बक मात्रै गर्ने हो कि तपाईँहरूको उही पुरानै राजालाई फर्काएर लिएर आउने हो कि अब नयाँ खालको वैज्ञानिक खालको राज संस्था हो तपाईँहरूको?
नेपालमा चाहिँ राजसंस्था भनेर हामीले बकबक मात्रै गरेका छैनौँ। नेपालमा राजसंस्था फर्काउने हामी अन्तिम बिन्दुमा पुगिसकेका छौँ। कुरा बुझ्नुभयो तपाईँले?
खोइ त खोइ कहीँ कतै केही देखिँदैन।
अहिले यहाँ सुन्नुहोस् न, श्रीपेच लाउन बाँकी छ, यहाँ सुन्नुहोस्, श्रीपेच लाउने दिन नजिक आउँदैछ। कुरा बुझ्नुभयो नि तपाईँले? र रहेको कुरा के छ भने हामीले अहिले चाहिँ राजसंस्थाको पक्षमा चाहिँ जुन 14-15 वर्ष गरेको सङ्घर्षले चाहिँ अब राजाको पक्षमा जनताले खुलेर हामीलाई ज्ञानेन्द्र सरकार चाहियो भन्ने बहस गर्ने वातावरण हामीले बनाएको छौँ। र राजा ज्ञानेन्द्रको शिर त्यो दुईटा मिलाउनु मात्रै बाँकी छ, अरू सबै सकिसकेको छ। अब के अरे गणतन्त्रवादीलाई यो गणतन्त्रको पाप लगाएर चाहिँ आफै लडेर सिद्धिने भइसकेका छन्। तपाईँले यहाँ जसुकै कराए पनि गणतन्त्र ल्याउने यो उही कैलाश शिरो भन्ने एउटा पिल्लर भाँचिसक्यो। अब को चाहिँ बाँकी छ गणतन्त्र चाहिँ टिकाउने मान्छे? त्यही एउटा प्रचण्ड हो, त्यो पनि उहाँको प्रधानमन्त्रीको कुर्सी कहिले खुस्किने थाहा छैन। अब कङ्ग्रेस एमाले भने जहिले जहाँ पनि फर्किन सक्छ। हिजो राजसंस्था पनि माने हो, लोकतन्त्र पनि माने हो, राजापट्टि पनि फर्किन सक्छन् भनेपछि गणतन्त्र त लगभग चाहिँ समाप्त हुने अवस्थामा छ। गणतन्त्र भ्रम हो, राजासहितको प्रजातन्त्र यो देशको सत्य हो।
ल ठिक छ, तपाईँले गणतन्त्र भ्रम हो भने राजतन्त्र सही हो भने हामी नेपाली सर्वसाधारण जनताले पुरानो राज संस्थालाई हो, नेताहरूकै भाषामा भन्यो भने मरिसकेको मान्छे च्यानबाट फर्किने त्यो असम्भव कुरा हो भनिराख्नु भएको छ। तपाईँले राजतन्त्र राजतन्त्र भनेर भनिराख्दाखेरि नेपाली जनतालाई बुझाइदिनुहोस्, गणतन्त्र भन्दा राजतन्त्र सय गुणा उन्मुख छ, उन्मूलन छ, के आधारले, कस्तो आधारहरू तर्किब बाहिर दिनुहोस् तपाईँले बुझ्ने तरिकाले।
तपाईँलाई आधारहरू यहाँ सुन्नु, नेपालको राजसंस्थाले चाहिँ राष्ट्रिय अखण्डता, राष्ट्रिय चाहिँ स्वाधीनता, राष्ट्रियता जोगाउने काम नेपालको राजसंस्थाले मात्रै गर्छ। र नेपालको राष्ट्र छैन अहिले कहाँ छ?
किन अहिले छैन र?
अहिले तपाईँको चाहिँ कुनै प्रधानमन्त्री देशको चाहिँ विदेशमा भ्रमणमा जानुभयो भने उहाँलाई एउटा पिउनले आएर स्वागत गर्छ।
होइन,
हिजो राजसंस्थाको पालामा चाहिँ राष्ट्र प्रमुखले आएर स्वागत गर्थे। राष्ट्रियता भनेको त्यो कुरा हो, एउटा कुरा यहाँ सुन्नु। अर्को कुरा, नेपाली जनताहरू 128 जात जाति बस्ने नेपालमा चाहिँ यो एउटै धागोमा चाहिँ त्यसलाई चाहिँ मिलाउने काम नेपालको राजसंस्थाले मात्रै गर्यो। तर अहिले चाहिँ गणतन्त्र आइसकेपछि गणतन्त्रको राष्ट्रपतिले त्यो गर्न सकेन। जातीय राज्यको नारा अहिले पनि गुन्जिरहेछ। विभिन्न चाहिँ जातको नाममा लडाइँ झगडा मान्छे मार्ने काम भइरहेछ। त्यसैले राजसंस्थाले चाहिँ विश्वको एकमात्र हिन्दू राष्ट्र त्यसलाई जोगाउने काम गरेको थियो। राजसंस्थाले यो देशलाई अखण्ड राख्ने काम गरेको थियो। राजसंस्थाले यो देशको ढुकुटी लुट्ने काम गरेको थियो। यो देशमा भ्रष्टाचार राजसंस्था हुँदा थिएन। यो देशमा राजसंस्था हुँदा कानुनी राज्य थियो।
त्यति बेला त राज संस्था हुँदाखेरि नेपालको बजेट, नेपालको आर्थिक केवल राजाको हातमा मात्र सीमित हुन्थ्यो होइन। तपाईँले चाहिँ अहिले जसरी होइन रियलमा भन्दाखेरि तपाईँले जसरी भनिराख्नु भएको छ, राजतन्त्रको हातमा सम्पूर्ण आर्थिक स्थिति हुन्थ्यो क्या त्यति बेला।
होइन, भ्रममा नपर्नुहोस् न। कसरी
अहिले त जनताले कमसेकम चाहिँ तपाईँको एउटा चाहिँ आफ्नो तरिकाले प्राइभेटाइजेसन गरे पनि भयो, आफ्नो कम्पनी खोल्न पाएका छन् होइन, गर्न पाएका छन्। तपाईँ कसरी चाहिँ तपाईँको चाहिँ राजसंस्थाले चाहिँ राम्रो गरेको थियो भन्नुहुन्छ भने क्या?
तपाईँले चाहिँ राजसंस्था चाहिँ हुँदाखेरि चाहिँ राजाको हातमा बजेट हुन्छ भनेर भ्रम नसर्नुहोस् न। नेपालको राजसंस्थाले जहिले पनि मेरो सरकारले बजेट चाहिँ भाषण गर्छ भनेर भन्नुहुन्थ्यो। तपाईँलाई त्यो कुरा थाहा छैन? र यहाँ सुन्नु, नेपालको राजसंस्था हुँदाखेरि विकेन्द्रीकरण, बजेटको सही ठाउँमा विकेन्द्रीकरण हुन्थ्यो। कुरा बुझ्नुभयो?
अहिले पनि त विकेन्द्रीकरण छ नि, स्थानीय सरकार छ, तपाईँको प्रदेश सरकार छ।
सुन्नु न, नेपालको राजसंस्थाले बजेट राजाले आफ्नो हातमा राखेको थियो भने त राजाको दरबार कस्तो हुन्थ्यो होला? राजा सुत्ने खाट तपाईँले हेर्नु भएको छैन?
तपाईँलाई थाहा छ राजाको तलब कति हुन्थ्यो अरे? कति हुन्थ्यो राजाको तलब?
राजा त जनताको सेवकको कहाँ तलब दिन्थ्यो राजा? यिनले पनि लिन्छन् तलब। यिनले त वडा सदस्य थिए नि, यहाँ राष्ट्रपतिसँग तलब खान्छ यिनले।
होइन,
राजाले कहाँ तलब लिन्छ? राजा त जनताको नोकर हो। तपाईँले बुझ्नु भएन। नेपालको राजसंस्थाले कहिले पनि जनता चुसेर तलब खाने काम गरेन। यिनले त वडा सदस्यसँग तलब राखेको छ राष्ट्रपतिसँग।
किन थिएन?
राजाको बकाइदा तपाईँको तलब तोकिन्थ्यो राज संस्थामा, बच्चादेखि सबै माथिसम्म सबैको तलब फिक्स हुन्थ्यो होइन।
राजाको तलब
तपाईँको चाहिँ जनताको तलब 200 हुँदाखेरि राजाको तलब 2 लाख हुन्थ्यो, बुझ्नु भएन?
यो भ्रमको खेती होइन, यो भ्रमको खेती सुन्नु।
पञ्चायत भरमको खेती होइन, रियालिटी हामी त तपाईँको इतिहास पनि
भ्रमको त हामीले होइन, तपाईँहरूले गरिरहनु भएको छ।
तपाईँ
राजाको नाममा एकदम विकृति फैलाइरहनु भएको छ तपाईँहरूले।
नेपालको राजसंस्थाको लागि चाहिँ एउटा चाहिँ त्यो बेलाको नेपाल श्री 5को सरकारले एउटा बजेट छुट्याउँथ्यो। त्यहाँ तलब सलब भनेको तोकिया हुँदैन। पहिला यसरी बुझ्नुहोस्, तपाईँले बुझ्नुभयो नि। अहिले नेपालको राष्ट्रपतिले तलब कति खानुहुन्छ? तपाईँलाई सोधिने ल भन्नु त।
समथिङ 1 लाख त्यस्तै चौध कति छ यस्तै भनौँ न।
नेपालको राष्ट्रपतिले अनि सेवा सुविधा कति लिनुहुन्छ?
त्यो त राष्ट्र प्रमुखको लिनु पर्दैन, सेवा सुविधा चाहिन्छ त राष्ट्रको प्रमुख हो अहिले राष्ट्रपति भनेको।
जनताको छोरो राष्ट्रपति पाइँदैन।
नेपालको संविधानले राष्ट्र प्रमुख तोकेको छ, राष्ट्रपतिलाई चाहिँ संविधानमा रहेर संविधानमा राखेर सेवा सुविधा दिने कुरा हुन्छ।
भनेपछि राष्ट्रपतिले श्रीपेच लाउनु मात्रै बाँकी हो, अरू जम्मै सुविधा दिनै पर्ने हो होइन हामीले।
प्रत्येक नागरिकले सेवा सुविधा पाउनुपर्छ, तर राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री यिनी भनेका राष्ट्रका गहना हुन्, यिनीहरूलाई हामीले
तपाईँ जनताको छोरो राष्ट्रपति भएपछि त्यही सेवा सुविधा लिने हो भने राजा र राष्ट्रपतिमा के फरक भयो? किन त्यो राष्ट्रपति राखे, त्यही राजा राखे भइहाल्थ्यो त, होइन र?
अनि पारस शाहलाई राजा मान्ने त्यसो भए
पारस शाहमा के छ र गलत? तपाईँले आतंककारीलाई उपराष्ट्रपति मान्ने, तपाईँले आतंककारीलाई प्रधानमन्त्री मान्ने, मान्छे मारेर ज्यान मारेर चाहिँ तपाईँ प्रधानमन्त्री स्वीकार गरिरहनु भएको,
त्यो त पारस शाहले पनि त प्रभु गुरु जस्ता मान्छेहरू मारेको भन्ने त इतिहासमा छ नि त नाम सर, होइन?
17,000को रगतको होली खेल्ने चाहिँ प्रधानमन्त्री तपाईँ स्वीकार गरिरहनु भएको छ। पारस सरकारमा के छ आपत्ति? नुन खाएर चाहिँ विदेशीको चाकरी गरेछ।
राजाहरूले चाहिँ विदेशीको दलाल गरेको तपाईँलाई प्रमाण देखाइदिउँ मैले।
ल देखाउनुहोस्।
2007 सालमा बाह्रबुँदे सम्झौता कहाँ भएको थियो भन्नुहोस् त? त्यसरी इन्डियनको चाहिँ नेता जवाहरलाल नेहरू लगायतका नेताहरू बसेर बाह्रबुँदे सम्झौता दिल्लीमा भएको हो कि
त्यो बेला 12 बुँदे भन्ने मलाई थाहा छैन। फेरि 12 बुँदे 63मा चाहिँ हो, 12 बुँदे भन्ने मलाई थाहा छैन।
किन एकचोटि पढ्नुहोस् इतिहास तपाईँ, होइन? बाह्रबुँदे 63मा पनि हो, बाह्रबुँदे तपाईँको 7 सालमा पनि भएको थियो, त्यो दिल्लीमा इन्डियामा भएको थियो, होइन?
तपाईँले चाहिँ गणतन्त्रको जतिसुकै पक्ष पोषण गरे पनि, सुन्नु न, तपाईँले गणतन्त्रको जतिसुकै पक्ष पोषण गरे पनि नेपालको
पछि प्रश्न होइन सर, तर राज संस्थाले प्रवास चाहिँ भारतमै जानुको कारण के होला भन्नुहोस् त ल।
राजसंस्थाले राष्ट्रियता बेच्ने, नेपालको राष्ट्रलाई दाउमा राख्ने, भ्रष्टाचार गर्ने काम नेपालको राष्ट्रले कहिले कदापि गरेन।
त्यसो भए लिपुलेख चाहिँ राजाको पालामा किन फिर्ता आएन? अहिले किन चाहिँ तपाईँको बहसको विषय बन्यो? राजाका पालामा बेचिएको लिपुलेख किन चाहिँ केपी ओली प्रधानमन्त्री भएको बेलामा चाहिँ बहसमा आयो र अहिले त्यो एउटा नेपाल र भारतको बहसको विषय, त्यति बेला जो प्रमुख हुन्छ त्यसको जिम्मेवारी हुन्छ नि हजुर।
तपाईँसँग आधार के छ? राजाले बेचे भने आधार के छ?
तपाईँ सङ्गठनको प्रमुख तपाईँ हुनुहुन्छ अहिले शाही युवा शक्तिको, केही तलमाथि भयो भने सायद तपाईँको पशुपति खड्काको जिम्मेवारी हुन्छ।
नेपालको राजाले भूगोल जोड, सुन्नु यहाँ सुन्नु न, तपाईँले म
त्यति बेला राजा भनेको राष्ट्रको प्रमुख थिए, होइन?
यो गणतन्त्रवादी कुरा नगर्नुहोस्। म तपाईँलाई के भन्छु सुन्नु, एउटा कुरा के हो भन्दाखेरि तपाईँलाई म के भन्छु भने नेपालको राष्ट्रले भूगोल जोड्ने मात्रै काम गरेको छ।
गणतन्त्रवादी कुरा रियल कुरा हो।
यदि भूगोल जोड्ने काम नेपालको राष्ट्रले गरेको थिएन भने
त्यसो भए महाकाली सम्झौता चाहिँ राजाको सहकार्य होइन, यसमा गण्डक सम्झौता पनि होइन।
होइन, गलत हो। दलको काम हो, नेताको काम हो, भ्रष्टाचारीको काम हो। अहिले जो जो मान्छेले तपाईँ राष्ट्रपति मानिरहनु भएको छ नि, जो जो मान्छेले प्रधानमन्त्री मान्नु भएको छ नि, सबै यो राष्ट्रघातीले गरेका तत्त्व हो। र रहेको कुरा के छ भने नेपालको राजसत्ताले भूगोल समेट्ने काम गरेको छ, नेपालीले जोगाउने काम गरेको छ, नेपालको धर्म जोगाउने काम गरेको छ। नेपालको राष्ट्रले भूगोल बेच्ने सोच थियो भने त त्यो चाहिँ पृथ्वीनारायण शाहको पाला किन एकीकरण गर्नु पर्यो? एक एकवटा राज्य बेच्दा भइहाल्थ्यो।
यसो पृथ्वीनारायण शाहलाई त हामी सबैले मान्छौँ, एउटा नेपाललाई चाहिँ एकीकरण गर्नुभयो होइन, तर सबै राजा चाहिँ राम्रा छन् भनेर त भन्न सकिँदैन नि। शासकहरू कति क्रूर थिए, कस्ता थिए भन्ने कुरा त पढ्नु होइन।
त्यो तपाईँ मरिसकेका राजा, के अरे मरिसकेका राजाहरूको कुरा जोड्ने, यसले यो गर्यो त्यो गर्यो भन्ने कुरा होइन कि समग्र राजसंस्थाको कुरा हो क्या। राजसंस्थाले हिजो सिङ्गो नेपाल बनायो, राजसंस्थाले अहिले देश र जनताको लागि राजगद्दी छोडेर नागरिक भएर बस्यो। त्यो भने ऐतिहासिक काम, त्यो कसैले पनि गर्न सक्दैन। आज तपाईँको गणतान्त्रिक मन्त्री रामकुमारी झाँक्री मन्त्री छोटो गरी रोग अहिले उहाँ लाएर अहिले प्रचण्ड रोइरहेको छैनन्, अहिले के अरे रवि लामिछाने रोइरहेको छैनन्। एउटा मन्त्री छोड्न नसकी यो गणतान्त्रिक नेताहरूले राजासँग चाहिँ कम्पेयर गर्न मिल्छ?
त्यो त
मिल्छ?
शासकहरू त सत्ता बाहेक सबै भ्रम हो भनेर लागेका हुन्छन् नि, होइन?
ल भने केपी ओलीले प्रधानमन्त्री छोड्दा उहाँलाई कस्तो सकस भयो?
सत्ता भन्ने कुरा त सबैको लागि, राजाको लागि पनि सत्ता महत्त्वपूर्णै थियो, अहिलेका नेताहरूलाई पनि सत्ता महत्त्वपूर्ण नै छ।
माधव नेपाल, माधव सुन, माधव नेपाल प्रधानमन्त्री छोड्दा रोको हो कि मैले तपाईँलाई के भनिरहेको थिएँ, सत्ताको लिप्सामा लागेका यो गणतन्त्रवादीहरू, बहुदलवादीहरूसँग होइन त्यत्रो महान राजाको तुलना नगर्नुहोस् तपाईँ, मिल्दैन।
भनेपछि तपाईँको अहिले थोरै प्रसङ्ग तपाईँको यो गणतन्त्रसँगै जोडे, गणतन्त्रको एउटा पिल्लर भनेर तपाईँले अगाडि नै भन्नुभयो कैलाश सिरोहीलाई, यो विषयमा चाहिँ तपाईँको भनाइ के छ?
अनि कैलाश सिरोहिया भने चाहिँ एउटा विदेशी नागरिक हो, अङ्ग्रेजी नागरिकता हो र उहाँ चाहिँ वंशको आधारमा नागरिकता बोकेर चाहिँ यहाँ ठुल्ठुला व्यवसाय गरेर नेपालको पार्टी किन्ने, नेपालको प्रधानमन्त्री किन्ने, नेपालको राष्ट्रपति किन्ने, नेपालको संविधानै किन्ने, त्यसरी चलाइरहनु भएको छ उहाँले, होइन?
के चाहिँ किनेको आधारहरू छ तपाईँसँग प्रमाण छ?
अब आधारहरू छैन त। उहाँलाई समाउने बित्तिकै ठुलो दल नेपाली काङ्ग्रेसका संसदहरू गएर कहाँ कहाँ गएर रोए। अब यहाँ यत्रो मिडिया चलाएको धेरै मिडियाहरूलाई पनि उहाँले कन्ट्रोलमा राख्नु भएको छ। यहाँ ऋषि धमलाजी पनि रुनुभयो उहाँलाई समाउने बित्तिकै, भनेपछि उहाँको प्रभाव कस्तो रहेछ त?
मिडियामा हमला हुँदाखेरि मिडियामा लागेको मान्छेहरूले सपोर्ट गर्नु स्वाभाविक नै हो नि, होइन र?
मिडियामा हमला के कान्तिपुरको चाहिँ क्यामेरा फुटा हो र उहाँको अफिस फुटा हो र कान्तिपुरको पत्रिका चाहिँ तपाईँ बन्द गरे हो र एउटा व्यक्तिको समाधि हो त?
अब एउटा छ नि जनतामा, मतलब चाहिँ एउटा पक्षले चाहिँ एउटा दुई खालको बहस चाहिँ भएको छ यसमा पनि। एउटा पक्षले भनिरहेछ कि तपाईँको चाहिँ कैलाश सिरोहीलाई समात्नु भनेको मिडियामाथिको हमला हो भनेर चाहिँ एउटा चाहिँ सम्पादकहरूको टिम नै गएर सम्माननीय प्रधानमन्त्रीलाई भेट्नु भएको छ। यो विषयमा चाहिँ तपाईँको चाहिँ लाग्दैन कि नेपाली मिडियामा चाहिँ हमला भएको जस्तो लाग्दैन?
नेपाली मिडिया त अहिले चाहिँ जहाँसम्म लाग्छ मलाई नेपालको वास्तविक मिडिया भनेकै युट्युबहरू हो, डिजिटल मिडिया हो, जसले चाहिँ जनताको सत्य तथ्य अहिले चाहिँ नेपालभरिका जनताहरूको सत्य तथ्य बाहिर ल्याइरहेको छ। ठुला मिडियाहरू भन्ने त्यहाँ मिडियामा चाहिँ सञ्जाल छाप्न पैसै दिनुपर्ने, अनि पहुँचै हुनुपर्ने, त्यो कामको सुरुवात त कान्तिपुर टिभीले गर्यो नि, कान्तिपुर चाहिँ मिडियाले गर्यो नि, कान्तिपुर मिडिया हाउसले गर्यो नि।
नेपालको मुखपत्र भनेको त नेपाल टेलिभिजन हो नि त, गोरखापत्र हो नि त। नेपालको मुखपत्र भनेको त कान्तिपुर चाहिँ पत्रिका होइन। मुखपत्र त खास चाहिँ आधिकारिक सञ्चार कहाँ आउनुपर्छ? गोरखापत्रमा आउनुपर्छ। तर यहाँ त सुरुमै कान्तिपुरमा आउने। अनि कान्तिपुरको चाहिँ कान्तिपुर
गोरखापत्रले इतिहासमा तपाईँको जनताको आवाज लुकाएको, जति बेला चाहिँ शाही शासन थियो त्यति बेला चाहिँ जनताको आवाज लुकायो, जनताको आवाज बोलेन, यसले सत्ता र शासकको मात्र आवाज बोल्यो भनेर चाहिँ यस्ता मिडियाहरू खोलेको हो नि त, होइन?
ए अनि त्यसरी गोरखापत्रलाई चाहिँ पछाडि राखेर नेपाल सरकारले चाहिँ, गणतान्त्रिक सरकारले चाहिँ कान्तिपुर पत्रिकालाई चाहिँ मुखपत्र बनायो र आधिकारिक बनायो र त्यो त प्राइभेट।
त्यो सरकारको कुरा होइन, समाचार दिने कुरा त हामीले पनि दिइरहेको छौँ, उसले पनि दिन्छ होइन। उसले अलिक बढी तरिकाले
सुन्नु, यस्तो भ्रामित कुरा नहो। मैले तपाईँलाई के भन्छु भन्दा चाहिँ अहिले कैलाश सिरोहिया समातेको कुरा रवि लामिछानेले समाउनु भयो, त्यो एकदम सराहनीय कार्य गर्नुभयो। कैलाश सिरोहियालाई हस्पिटल राखेर चाहिँ त्यहाँ कानुनी कारबाही गर्ने होइन, जेलमै राख्नुपर्छ उहाँलाई।
कैलाश सिरियाले तपाईँको रवि लामिछानेका प्रमाणहरू सहकारीमा चाहिँ संलग्न, ठगी प्रकरणमा चाहिँ संलग्न भएको भनेर चाहिँ लगातार तपाईँको चाहिँ कान्तिपुर मिडियामा छापिसकेपछि रविले चाहिँ रिस साधेको भन्छन् नि। तपाईँले चाहिँ सहकारीमा रवि संलग्न छन् जस्तो लाग्छ लाग्दैन?
सहकारी ठगीमा चाहिँ 75-80 लाख मान्छे पीडित छन् होइन। र रविको चाहिँ 1 करोड कति चान्चुनको कुराहरू आएको छ, त्यहाँ दसौँ करोड चाहिँ ठगी गर्ने मान्छे पनि छन्, पचासौँ करोड ठगी गर्ने मान्छे पनि छन्, अर्बौँ ठगी गर्ने मान्छे पनि छन्। तिनीहरूको न्युज चाहिँ किन कान्तिपुरले हाल्दैन? कान्तिपुरले सहकारी ठगीमा यत्र खर्बौँ पैसा ठगी भएको छ। कान्तिपुरले कुन चाहिँ सहकारी ठगी अपराधीलाई चाहिँ फलो गरेर सूचना ल्याएर समाउने काम चाहिँ गर्यो त? कान्तिपुरले त्यो सहयोग गर्यो। अनि कान्तिपुरले चाहिँ बरु कान्तिपुरले चाहिँ रविसँग चाहिँ रिस साधेर चाहिँ पटक पटक न्युज दिए हो। तर रवि गृहमन्त्रीज्यूले चाहिँ उहाँले चाहिँ अब चाहिँ अदालतको आदेशलाई चाहिँ उहाँले पालना गर्नुभयो। त्यसमा त्यस्तो दोहोरो बहस गर्नु पनि जरुरी छैन। रह्यो कुरा दोषी मान्छेले चाहिँ कानुनी कठघरामा कारबाही भोग्नुपर्छ।
भनेको
कैलाश सिरोहियाले
मैले भनेको तपाईँ सिधा सिधा प्रश्नको उत्तर दिनुहोला। रवि लामिछाने जो अहिलेको गृहमन्त्री हुनुहुन्छ उहाँ चाहिँ सहकारीमा संलग्न छन् जस्तो लाग्छ कि लाग्दैन तपाईँले? तपाईँको आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ
त्यो त यही गणतान्त्रिक राज्यले छानबिन गर्ला नि त। गणतान्त्रिक राज्यले सहकारी बनायो, को को ठगी हामीलाई थाहा छैन, अझ छानबिन गर्छु भन्छ। अब यत्र चाहिँ 75 लाख मान्छे आन्दोलन, अब अहिले पनि तपाईँहरू आन्दोलनमा गएर आउनु भएन सहकारी पीडितको, त्यो पीडितलाई न्याय कसले दिन्छ? जस्तै अहिले मानौँ न, म त रवि लामिछानेज्यूलाई के भन्छु भने साँच्चै सहकारीबाट पीडित मान्छेहरूलाई वास्तविक छानबिन गरेर सहकारी पीडितलाई चाहिँ राहत घोषणा गर्नुपर्छ सरकारले। राहत घोषणा गर्नुहोस् न, भूकम्प पीडितले राहत पाए जस्तो, अनि अपराधले समाउँदै जानुहोस्। र रहेको कुरो चाहिँ छानबिन समितिले चाहिँ जुन रिजल्ट दिन्छ त्यो रिजल्टको आधारमा भोलि रवि लामिछाने दोषी होलान् अथवा नहोलान्, त्यो चाहिँ भविष्यमा आउला त्यो कुराहरू चाहिँ। तर अहिले वास्तविक रूपमा कैलाश सिरोहिया जस्तो अपराधी मान्छेले उहाँलाई समाउनु भयो, समग्र देशवासीले उहाँलाई धन्यवाद दिनुपर्छ।
भनेपछि तपाईँको अहिले केही समय अगाडि हाम्रो चर्चित खेलाडी होइन र सन्दीप लामिछानेको विषयमा सोधै थोरै प्रश्न नसोधिकन तपाईँलाई चाहिँ अब बिदा दिन चाहिँ अब सकिँदैन। के छ, सन्दीप लामिछानेले त भिसा पाएन नि, यसमा चाहिँ के कसको दोष अथवा के चाहिँ छ तपाईँको विचार?
अब हेर्नुहोस्, अमेरिकाले चाहिँ रेड कर्नर नोटिसमा राखेको माओवादी अहिले सरकारमा छ। त्यही माओवादीका चाहिँ अब विभिन्न आतंककारी भनेर माओवादीलाई चाहिँ सुन्नु, त्यो जोड्नै पर्यो नि, जोड्नै पर्यो नि, त्यो जोड्नै पर्छ क्या, सुन्नु न, जोड्नै पर्छ यहाँ, सुन्नु न, किन भन्दा चाहिँ
त्यो विषय नजोडौँ न सर, त्यो त अन्तर्राष्ट्रिय चाहिँ शान्ति प्रक्रिया अन्तर्गत होइन, अन्तर्राष्ट्रिय शान्ति प्रक्रिया अन्तर्गत माओवादी पार्टी शान्ति प्रक्रियामा आयो।
आएपछि पनि होइन,
युएनको तपाईँको चाहिँ सहकार्य सहमति मतलब चाहिँ उपस्थितिमा तपाईँको शान्ति प्रक्रिया चाहिँ अन्त्य भएको छ। त्यो विषयलाई जोड्नुपर्ने आवश्यक जस्तो लाग्दैन मलाई।
अहिले पनि आतंककारी सूचीबाट चाहिँ अमेरिकाले हटाएको छैन माओवादीका केही नेताहरूलाई।
दुईचोटि अमेरिका पुगिसक्नुभयो सम्माननीय प्रधानमन्त्री प्रचण्ड।
सुन्नु न, त्यही त मैले हिजो आतंककारी सूचीमा राखेको प्रधानमन्त्रीले चाहिँ रातो कार्पेट बिछ्याएर चाहिँ अमेरिकाले भित्र्यायो। राष्ट्रिय खेलाडी होइन, राष्ट्रिय खेलाडी, नेपालको राष्ट्रिय खेलाडी, त्यत्र चाहिँ संयोग विकेट हानेको चाहिँ खेलाडीलाई चाहिँ भिजा दिन चाहिँ अमेरिकालाई के को डर भनेपछि गणतान्त्रिक सरकार आतंककारीको सरकारलाई अमेरिकन एम्बेसीले टेरेन, कूटनीतिक फितलो भयो। नारायण काजी श्रेष्ठलाई पनि टेरेन, प्रधानमन्त्रीले पनि टेरेन। यदि के थियो भने सुन्नु,
टेरेन अथवा चाहिँ विश्वको चाहिँ उच्चतम लोकतन्त्र भएको देश भनेर अमेरिकाले चिन्छन्।
के
जुन व्यक्ति तपाईँको चाहिँ बलात्कार केसमा मुछिएका छन् र पीडित भनिएकी गौशाला 26ले चाहिँ धेरै किसिमको चाहिँ मिडियाबाजी भइसकेपछि त्यो कारण पनि हो भन्ने पनि छ नि हल्ला। के हो यो विषयमा?
त्यो आरोपित, सुन्नु,
कतिपय कुरा त कानुन रूपमा पनि हेर्नुहोस् न, तपाईँ खालि आतंककारी मात्र भनेर चाहिँ जानुहुन्छ तपाईँ।
आरोपित लागेका मान्छेहरू शासक छन् नेपालमा। कोही ठगको आरोप लागेका छन्, कोही ज्यानमारा आरोप लागेका छन्, विभिन्न आरोपितहरू छन् नि त। त्यस्तालाई चाहिँ अमेरिकाले नेता बनाएर भित्राउने, मन्त्री बनाएर भित्राउने। अनि नेपाल सरकारले यो हाम्रो राष्ट्रिय खेलाडी है, यसलाई त्यो टिममा चाहिँ हामीले चाहिँ घोषणा गरेका छौँ भनेपछि त नेपाल सरकारको कुरा नसुन्ने अमेरिकन एम्बेसी कि सरकारले त्यो खारेज गर्नु पर्यो कि सन्दीप लामिछानेलाई तुरन्त भिजा दिनु पर्यो।